नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज इन्टरनेट अनलाइन रेडियो प्रकृति.कम सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेसनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ।
मूल खबर सुरु गरौं। अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेशबाट अख्तियारमा उजुरी घट्दै लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री डिल्लीबहादुर चौधरीका भाइमाथि युवक हत्याको आरोप। महावीर चौधरी अझै फरार।
आजदेखि 3 महिना मानसिक स्वास्थ्य सचेतना अभियान सञ्चालन गरिँदै आज अन्तर्राष्ट्रिय मानवाधिकार दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। लुम्बिनी प्रदेशमा मानवाधिकारको अवस्था सन्तोषजनक।
अब नागरिक तथा राजनीतिक अधिकारको अवस्थाको कुरा गर्ने हो भने हामी त्यसमा अभिव्यक्ति स्वतन्त्रतालाई हेर्छौँ। अभिव्यक्ति स्वतन्त्रताको अवस्था हाम्रोमा कस्तो छ भन्दा सन्तोषजनक छ भन्न सकिन्छ, एकदम राम्रो छ भनेर।
कर्मचारीमा जनसेवाको भावना भन्दा पनि समय कटाउने प्रवृत्ति रहेको कर्णाली प्रदेशका मुख्यमन्त्री कडेलको भनाई। म्यानमारको अनलाइन स्क्यामिङ सेन्टरबाट 47 जना नेपाली श्रमिकको उद्धार। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा हितेन्द्र शाक्यको पुनर्बहाली।
र विदेश खबरमा अस्ट्रेलियामा 16 वर्ष मुनिका बालबालिकाले सामाजिक सञ्चार प्रयोगमा प्रतिबन्ध। खेल खबरमा एनपीएल इलिमेन्टरमा काठमाडौँले दियो लुम्बिनीलाई 112 रनको लक्ष्य।
के तपाई लाहुरे बन्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने पहिलो चरणमै छुट्टै पहिचान बनाउन सफल एक मात्र विश्वासिलो तालिम केन्द्र the cross fire Gorkha तालिम केन्द्रमा लिखित तथा शारीरिक कक्षाहरू धमाधम सुरु भइरहेको छ। समयमै सिट सीमित राख्नुहोला।
सञ्चालित कक्षाहरू ब्रिटिस आर्मी, सिंगापुर पुलिस, भारतीय सेना, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी।
हाम्रा विशेषताहरू: आफ्नै सुन्दर शान्त होस्टेलको व्यवस्था भएको, हप्तामा 2 पटक विद्यार्थीहरूको परीक्षा लिइने, कमजोर विद्यार्थीका लागि थप कक्षाको व्यवस्था भएको, हप्तामा एक पटक भलिबल, फुटबल, कबड्डी जस्ता खेल खेलाइने र अनुभवी तथा दक्ष प्रशिक्षक सञ्जय विक र राष्ट्रिय दौड खेलाडी बब्लु ओलीद्वारा तालिम दिइने।
नोट: तालिम लिन चाहने व्यक्तिको उमेर 16 वर्षदेखि 21 वर्षभित्रको हुनुपर्नेछ।
अब लाहुरे बन्ने पालो तपाईको।
The cross fire Gorkha तालिम केन्द्र, तुलसीपुर 6 दाङ, रेड क्रस अफिस अगाडि। मोबाइल नम्बर 9806283912 र 9863118568।
अब मूल खबर विस्तारमा।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लुम्बिनी प्रदेशबाट उजुरी पर्ने क्रम घट्न थालेको छ। विगत 5 वर्षको विवरण हेर्दा अख्तियारमा पर्ने उजुरीको संख्या घट्दो क्रममा देखिएको हो। आर्थिक वर्ष 2080-81 मा अख्तियारमा पर्ने उजुरीको संख्या उच्च देखिए पनि त्यस यताका वर्षहरूमा भने त्यो संख्या घट्दो क्रममा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग बुटोलका प्रमुख विनिता भट्टराईले जानकारी दिनुभएको छ। 2080-81 मा 816वटा उजुरी परेका थिए। त्यस यता 716वटा फर्च्योट त्यसमा 716वटा फर्च्योट भएको र 100वटा उजुरी बाँकी रहेको बताइएको छ। यसैगरी आर्थिक वर्ष 2081-82 मा भने घटेर अख्तियारमा 637वटा उजुरी मात्रै परेका छन्। तीमध्ये पनि 556वटा उजुरी फर्च्योट भएका छन् भने 81वटा उजुरी बाँकी रहेका छन्। चालु आर्थिक वर्षको अहिलेसम्मको अवधिमा 271वटा उजुरी दर्ता भएका छन् भने 141वटा फर्च्योट हुँदा 130वटा उजुरी बाँकी रहेको कार्यालय प्रमुख भट्टराईले बताउनुभयो। आर्थिक वर्ष 2078-79 मा 594वटा उजुरी दर्ता भएकोमा 394वटा उजुरी फर्च्योट भएका छन् भने 200 उजुरी बाँकी रहेका थिए। त्यसैगरी आर्थिक वर्ष 2079-80 मा 473 उजुरी दर्ता भएका थिए। त्यसमा 320वटा उजुरी फर्च्योट हुँदा 153 उजुरी बाँकी रहेका थिए। स्थानीय तह अन्तर्गत दाङमा भने आर्थिक वर्ष 2081-82 मा उजुरी 356वटा दर्ता भएका छन्, जसमध्ये 320 उजुरी फर्च्योट हुँदा 56 36वटा उजुरी बाँकी रहेको देखिएको छ। लुम्बिनी प्रदेशमा 5 वर्षको अवधिमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 2791वटा उजुरी परेको तथ्याङ्कले देखाएको छ। जसमध्ये 2127 उजुरी फर्चेट हुँदा अब 664वटा उजुरी बाँकी रहेका छन्।
नेपाल संस्कृत विश्वविद्यालयको बेलझुन्डी स्थित जग्गाको भाडा प्राप्त हुन सकेको छैन। विश्वविद्यालयको 33 बिघा 31 कट्ठा भन्दा बढी जग्गा 10 वर्षका लागि भाडामा सम्झौतामा गएको थियो, जुन तुलसीपुर 18 निवासी टेकबहादुर डाँगीले लिनुभएको थियो। विक्रमसम्म 2071 साउन 1 गतेदेखि बाख्रा पालन गर्ने भनी भाडामा लिएको उक्त जग्गाको सम्झौता 2081 असाढ 30 गते सकिएको छ। सम्झौताको म्याद गुज्रेको एक वर्ष भइसक्दा पनि भाडा आउन सकेको छैन। सोही जग्गाबाट 56,65,000 भाडा तिर्न बाँकी रहेको विश्वविद्यालयका रजिस्ट्रार माधव अधिकारीले बताउनु भएको छ। उहाँका अनुसार सुरुको 3 वर्षसम्म डाँगीले बाख्रा पालन गर्नुभएको थियो। त्यसपछि उहाँले बाख्रा पालन गर्न छोडेर योगी आदित्यनाथ फाउन्डेसनलाई दिनुभयो। अहिले उक्त जग्गा सोही फाउन्डेसनले नै प्रयोग गर्दै आएको छ। त्यहाँ अहिले गौशाला सञ्चालनमा रहेको छ। सम्झौता सकिएकै एक वर्ष भइसक्यो। सम्झौता भए अनुसार मात्रै भाडा लिन मिल्ने र सम्झौता भन्दा पछिको भाडा लिन नमिल्ने भएकाले भाडा पनि नलिएको पाइएको छ। डाँगीसँगै वार्षिक 5,44,000 भाडा रकम दिने सम्झौता भएको थियो। उक्त भाडामा वार्षिक 10% वृद्धि गर्ने सम्झौता समेत भएको थियो। विश्वविद्यालयको केन्द्रीय कार्यालय र आवास गृह नजिकै गौशाला सञ्चालन गरेकाले वरिपरि मरेका गाईको दुर्गन्धले बस्नै नसक्ने अवस्था भएको समेत उपकुलपति धनेश्वर नेपालले बताउनु भएको छ। यसरी अटेर गरी कानूनी कारवाही अघि बढाउनु पर्ने तुलसीपुर उपमहानगरपालिकाका नगर प्रमुख टीकाराम खड्काले बताउनु भएको छ। उक्त गौशाला सञ्चालन गर्दा 1 करोड़ भन्दा बढी लगानी भएको भन्दै उक्त लगानी दिएमा उपमहानगरपालिकालाई हस्तान्तरण गरिदिने गौशालाका सञ्चालक भरतनाथ योगीले बताउनु भएको छ। यो विषयमा आफूले प्रमुख जिल्ला अधिकारीसँग पनि कुरा गरिसकेको बताउनु भएको छ। अहिले गौशालामा करिब 300 गाई रहेका छन्।
दाङको तुलसीपुर उपमहानगरपालिका 6 का 28 वर्षीय निरज चौधरीको बर्दियामा गोली हानी हत्या भएको घटनाका मुख्य आरोपी महावीर चौधरी अझै फरार रहेका छन्। हत्या आरोपी महावीर लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री दिल्लीबहादुर चौधरीका सहोदर भाइ रहेको बताइएको छ। 51 वर्षीय महावीर पनि तुलसीपुर 6कै स्थानीय भए पनि हत्या प्रकरणपछि भने उहाँको बारेमा प्रहरी ट्रेस हुन सकेको छैन। आइतबार बिहान करिब 11 बजी बर्दियाको राजापुर नगरपालिका 4 स्थित हमार थारू घर एन्ड रेस्टुरेन्टमा निरजलाई गोली हानिएको थियो। घटनामा संलग्न मुख्य व्यक्ति महावीर नै भएको जिल्ला प्रहरी कार्यालय बर्दियाका इन्सपेक्टर प्रकाश कार्कीले जानकारी दिनुभएको छ। गोली प्रहारपछि निरजलाई उपचारका लागि बर्दिया अस्पताल नजिकै हुँदाहुँदै पनि नेपालगञ्ज नर्सिङ होम पुर्याइएको थियो। तर चिकित्सकले उहाँलाई अस्पताल पुगे लगत्तै मृत घोषणा गरेका थिए। यही विषयलाई लिएर घटनाको आशय र उद्देश्यबारे पनि अझै प्रश्न उठिरहेका छन्। घटनापछि रेस्टुरेन्ट सञ्चालक रामकुमारी सहित केहीलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको छ। तर निरजलाई भने अस्पताल लैजान भन्दै नै महावीर फरार भएको प्रहरीको दावी छ। उनको पासपोर्ट भिसासहितका कागजात भने प्रहरीले बरामद गरिसकेको छ।
मानवाधिकारको संरक्षणका लागि विश्वव्यापी साझा सहकार्य र प्रतिबद्धताको लक्ष्यसहित आज 77औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। सन् 1948मा संयुक्त राष्ट्रसंघको महासभाले पारित गरेको मानव अधिकारको विश्वव्यापी घोषणा पत्रको स्मरणमा हरेक वर्ष डिसेम्बर 10 तारिकमा यो दिवस मनाउने गरिन्छ। घोषणा पत्रले जाति, धर्म, लिङ्ग, भाषा, विचार, सामाजिक मूल वा जन्मका आधारमा कुनै भेदभाव नगरी सबैलाई समान अधिकार सुनिश्चित गरेको छ।
यसअघि हिजो मानवाधिकार रक्षकहरूको अन्तर्राष्ट्रिय दिवस समेत मनाइएको थियो। नेपालको संविधानले विचार र अभिव्यक्तिको स्वतन्त्रता, स्वतन्त्रतापूर्वक भेला हुन पाउने स्वतन्त्रता र संगठन खोल्न पाउने स्वतन्त्रताको अधिकारको सुनिश्चितता गरेको छ। नेपाल सरकारले मानवाधिकार कर्मीको सुरक्षा र संरक्षण गर्ने सम्बन्धी आदेश 2077 समेत जारी गरेको छ। यसैबीच सहकर्मी चेतन ओलीले लुम्बिनी प्रदेशमा मानवाधिकारको अवस्था कस्तो छ भनेर राष्ट्रिय मानवाधिकार आयोगका लुम्बिनी प्रदेश प्रमुख सन्तोष आचार्यलाई सोध्नु भएको छ।
अब नागरिक तथा राजनीतिक अधिकारको अवस्थाको कुरा गर्ने हो भने हामी त्यसमा अभिव्यक्ति स्वतन्त्रतालाई हेर्छौँ। अभिव्यक्ति स्वतन्त्रताको अवस्था हाम्रोमा कस्तो छ भन्दा सन्तोषजनक छ भन्न सकिन्छ, एकदम राम्रो छ भनेर।
लुम्बिनी प्रदेशमा महिला हिंसाको अवस्था, बाल अधिकार उल्लङ्घनका घटनाहरू 12 जिल्लामध्ये कुन चाहिँ बढी जोखिममा छ? तपाईँले चाहिँ समग्र लुम्बिनी प्रदेशको प्रमुखको हिसाबले एनालाइसिस गरिरहँदाखेरि के भन्न चाहनुहुन्छ?
बाल अधिकारको अथवा महिला हिंसाको स्वरूपहरू पहिले विगतको भन्दा घटेको छ, तर घटेको त्यो शून्यमा पुर्याउन सकिएको अवस्था छैन। विगत 3 वर्ष अगाडि, 2 वर्ष अगाडि चाहिँ महिला हिंसाका घटनाहरू असाध्यै धेरै, आत्महत्या, प्रोत्साहन, घरेलु हिंसाका घटनाहरू अलि बढी सुनिन्थे। अहिले त्यो घटना चाहिँ लुम्बिनी प्रदेशमा कम भएको देखिन्छ। अब दोस्रो, बाल विवाहसँग सम्बन्धित अवस्था चाहिँ अहिले पनि छ। त्यो चाहिँ हिजो बलपूर्वक हुन्थ्यो भने अहिले चाहिँ स्वेच्छाले हुने बाल विवाहको घटनाहरू चाहिँ बढेको छ भनेर राष्ट्रिय मानवाधिकार आयोग अन्य निकायबाट आएका तथ्याङ्कहरूले पनि देखिएको छ। र त्यसैले हामीले बाल विवाहसँग सम्बन्धित न्यूनीकरणका लागि के गर्नुपर्छ भनेर मानवाधिकार आयोगले देशभरिकै राष्ट्रिय जाँचबुझ गर्दैछ। त्यसपछि चाहिँ यो घटना न्यूनीकरणका लागि नेपाल सरकारलाई हामी सिफारिस गर्छौँ।
आयोगको दृष्टिमा चाहिँ जस्तो मानवाधिकार र सामाजिक न्याय सुनिश्चित गर्न कसले के गर्नुपर्छ अथवा कसको भूमिका के हुन्छ जस्तो लाग्छ?
यो मानवाधिकारको प्रत्याभूति दिलाउन चाहिँ हामी राज्यको दायित्व हुन्छ भन्छौँ। राज्यको चाहिँ मानवाधिकारको सम्मान गर्ने, संरक्षण गर्ने र परिपूर्ति गर्ने दायित्व राज्यको हुन्छ भन्छौँ। अब नागरिकको चाहिँ कर्तव्य हुन्छ। नागरिकले चाहिँ अपराधिक क्रियाकलापहरू नगर्ने, हामीले नेपालको संविधानको भाग 3 मा भएको मौलिक हक तथा कर्तव्यमा भएको व्यवस्था बमोजिमको कर्तव्य निर्वाह गर्ने, सार्वजनिक सम्पत्तिहरूको संरक्षण गर्ने भयो भने यो चाहिँ एउटा संस्कारको रूपमा विकास हुन्छ। एकले अर्कासँग हातेमालो गरेर मानव अधिकार संस्कृतिको विकास गर्नु चाहिँ आजको आवश्यकता हो।
जस्तो यो नेपालमा मानवाधिकार उल्लङ्घनका विरुद्धमा जति पनि कानुनहरू बनेका छन्, यी कानुन चाहिँ कार्यान्वयनमा चाहिँ त्यति जान सकेको छैन र यो सीमित छ, ठुलालाई चयन सानालाई ऐन भने जस्तो छ भन्ने कुराहरू जो नागरिक स्तरबाट जनस्तरबाट आउने गर्दछ। यसलाई राष्ट्रिय मानवाधिकार आयोगले यसरी सरकारलाई निर्देशन अथवा सिफारिस गर्ने सवालमा कानुन कार्यान्वयन चाहिँ सबैलाई बराबर हुनुपर्छ भन्ने किसिमले भन्दाखेरि चाहिँ हजुरलाई के लाग्छ?
कानुन कार्यान्वयन नेपालमा छ, हुनुपर्छ, किनभने नेपाल चाहिँ लोकतान्त्रिक मुलुक पनि हो, कानुनी शासन भएको मुलुक पनि हो। त्यसैले हामी कहाँ कानुनको शासनको परिपालना गर्नु सबैको दायित्व हो, सबैको कर्तव्य हो। कानुनको शासन छ भन्न सक्छौँ हामी। हामी कहाँ कानुन बमोजिम दण्ड केही नभएको अवस्था छ भने पनि त्यसलाई कानुनी कारवाही गर्न, कानुनको दायराभित्र ल्याउन सकिएन भने त्यसले दण्डहीनताको अवस्था सिर्जना गर्छ। दण्डहीनताले नागरिकको मानवाधिकार उपभोगमा अवरोध सिर्जना गर्छ। त्यसैले हामीले चाहिँ नागरिकको मानवाधिकार प्रचलनको अवस्था सिर्जना गर्ने मुख्य मापदण्ड, मुख्य आधार भनेकै कानुनको शासन हो। कानुनको शासन हुनुपर्छ।
मानव अधिकार उल्लङ्घन भएको भनेर जस्तो राष्ट्रिय मानवाधिकार आयोगमा उजुरी गर्ने परिपाटी छ कि छैन? नागरिकहरूले चाहिँ यहाँ चाहिँ उजुरी गर्नुपर्छ मानव अधिकार सुनिश्चित गर्नको लागि भनेर चाहिँ त्यो बुझेको अवस्था छ कि छैन? र अहिले उजुरी आउने क्रम चाहिँ कस्तो छ, बढ्दो छ र घट्दो छ, के छ, के पाउनु भएको छ तपाईँले?
यसमा हामी कहाँ चाहिँ उजुरी आउँछन्, वर्षै पछि आउँछन्। हामी उजुरीलाई अनुसूचीमा दर्ता गराएर प्रक्रियागत रूपमा गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाहरूलाई हामी अनुसन्धानमा लाने गरी उजुरी दर्ता गर्छौँ। त्यस्ता उजुरीहरू चाहिँ घट्दो क्रममा छ, तर सामान्य प्रकारका ठूलो संख्यामा त्यस्तो भोल्युममा हामी कहाँ हुनुहुन्छ। हामी त्यस्ता सेवाग्राहीहरूलाई सरकारी निकायबाट भएका ढिलासुस्ती अथवा न्यायमा पहुँचमा भएको अवरोधको पहिचान गरेर तत्समयमा नै सम्बन्धित निकायमा टेलिफोन गरेर अथवा पत्राचार गरेर त्यो समस्या चाहिँ सुल्झाउने गरेका छौँ।
ठ्याक्कै आयोगले चाहिँ भन्दाखेरि कस्ता प्रकृतिका घटनाहरूलाई चाहिँ अलिकति गम्भीर मानव उल्लङ्घनका घटनाहरू भनेर लिने गरेको छ?
हामीले चाहिँ जस्तो हत्या, मान्छे बेपत्ता पारिएको, होइन, अब हिरासतमा टर्चर यातना दिएको अथवा कुनै मान्छेलाई चाहिँ तत्कालै भत्याउन सक्ने अथवा उसको ज्यान जाने खतरामा भएका जस्ता घटनाहरूलाई चाहिँ हामी जघन्य मानवाधिकार उल्लङ्घनको घटनाको रूपमा हेरेर अनुसन्धान गर्ने गर्छौँ।
जस्तो एउटा नागरिकले एउटा मानव अधिकार उल्लङ्घन भएको अथवा आफ्नो अधिकार चाहिँ नपाएको महसुस गरेको अवस्थामा के गर्न सक्छ?
नागरिकले आफ्नो मानवाधिकार उल्लङ्घन भएको अथवा मानवाधिकार प्रचलनमा अवरोध सिर्जना भएको खण्डमा चाहिँ तत्काल राष्ट्रिय मानवाधिकार आयोगको कार्यालयमा हटलाइन सेवा पनि छ, केन्द्रीय कार्यालयमा, अरू प्रदेश कार्यालय, प्रदेश शाखा कार्यालयहरू पनि छन्, त्यहाँ उजुरी गर्न सकिन्छ। अनलाइनबाट पनि गर्न सकिन्छ, इमेल गरेर पनि, टेलिफोन मार्फत पनि गर्न सकिन्छ र त्यसमा तत्काल हामीले गर्न सक्ने उहाँहरूको मानवाधिकार प्रचलन गराउनका लागि जे आवश्यकता पर्छ सो बमोजिमको काम गर्छौँ।
यसैबीच प्रधानमन्त्री सुशीला कार्कीले मानवाधिकारको सबैभन्दा ठूलो चुनौती भ्रष्टाचार रहेको बताउनु भएको छ। 77औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसका अवसरमा आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले भ्रष्टाचार आर्थिक अनियमितता मात्र नभई यो विपन्न, अशक्त र अवसरबाट वञ्चित नागरिकको मौलिक अधिकार खोस्ने गम्भीर मानवाधिकार उल्लङ्घन भएको पनि बताउनु भएको हो। कार्कीले भ्रष्टाचारका कारण बिरामी नागरिक उपचार पाउने अधिकारबाट वञ्चित हुने र विद्यार्थी गुणस्तरीय शिक्षाबाट वञ्चित हुने पनि बताउनु भएको छ। उहाँले सरकारले भ्रष्टाचार विरुद्ध जुनसुकै हदसम्मको कठोर कठोर कदम चाल्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ, रेडियो सुन्दै गर्नुहोला।
खुसीको खबर, तुलसीपुरमा नै पहिलो पटक निसन्तान तथा महिला प्रजनन सेवाका लागि अनुभवी तथा विशेषज्ञ डाक्टर श्रीसिया पोखरेल, डाक्टर शेखर थापा र डाक्टर सोमनाथ भण्डारीको विशेषज्ञ समूहद्वारा दैनिक रूपमा सेवा उपलब्ध भइरहेको छ।
उपलब्ध सेवाहरू: निसन्तान स्त्री तथा प्रसुति, गर्भ तुहिने तथा गर्भ नबस्ने सम्बन्धी उपचार र परामर्श, पाठेघर तथा स्तन क्यान्सरको स्क्रिनिङ, उपचार र परामर्श, IUI IVF सेवा, महिनावारी गडबडी तथा धेरै रगत बग्ने, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने सम्बन्धी उपचार र परामर्श, अमेरिकन प्रविधिद्वारा पाठेघरको घाउ र संक्रमणको सेकाई थेरापी सेवा, साथै एक्सरे, भिडियो एक्सरे, अत्याधुनिक ल्याब र फार्मेसी सेवा।
थप जानकारीका लागि श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, तुलसीपुर 5, ग लाइन, दाङ। मोबाइल नम्बर 9762253231।
दृढ संकल्प, निश्चित सफलता। श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, सधैँ तपाईको साथमा।
ओहो दाइ नमस्कार।
नमस्कार बहिनी, केही किनमेलको लागि आयो कि बजारतिर?
जाडो समय आउन लाग्यो, छोराछोरीलाई स्कुलको स्वेटर लगिदिउँ कि भनेको कुन पसलमा पाउँछ होला, तपाईलाई थाहा छ कि दाइ?
हाम्रै चिर परिचित तुलसीपुरको 5 नम्बर वडा कार्यालय अगाडि शिवशक्ति होजियारी उद्योग छ त। त्यहाँ त सबै स्कुलका स्वेटरहरू पाइन्छ नि, बरु त्यही जाऊ सरासर।
सबै स्कुल, बोर्डिङ तथा कलेजहरूका स्वेटरहरू अर्डर अनुसार तयार गरिन्छ। साथै रेडिमेड स्वेटरहरू पनि उपलब्ध छन् र उनको चौबन्दी चोलो, उनबाट बनेका लेडिज ब्यागहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: यस उद्योगका लागि 8 गेज मेसिन चलाउनका लागि एकजना दक्ष कारिगरको आवश्यक परेकाले इच्छुकले तुरुन्त सम्पर्क गर्नुहोला।
शिवशक्ति होजियरी उद्योग, तुलसीपुर उपमहानगरपालिका 5 नम्बर वडा कार्यालयको अगाडि, डिलाइट कर्नरको पूर्वतर्फ। प्रोप्राइटर राजकुमार रेग्मी।
सम्पर्क मोबाइल नम्बर 9810887758, 9847979333 र 9864916682।
विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
म्यानमारमा अवैध रूपमा सञ्चालन भइरहेका अनलाइन स्क्यामिङ केन्द्रमा बन्धक बनाई काममा लगाएका विभिन्न 26 जिल्लाका 47 जना नेपाली श्रमिकहरूको उद्धार भएको छ। थाइल्याण्डको बैंककमा रहेको नेपाली दूतावासले थाइल्याण्ड र म्यानमार सरकारसँगको समन्वयमा उनीहरूलाई उद्धार गरी आज नेपाल ल्याएको हो। थाइल्याण्डमा रहेको नेपाली दूतावासले निकालेको विज्ञप्ति अनुसार उनीहरू म्यानमारको मेवाडी क्षेत्रमा रहेको सोएकोको र केके पार्कमा अवैध रूपमा काम गर्न बाध्य भएका थिए। 17देखि 41 वर्षसम्म उमेर समूहका उनीहरू 2 महिनादेखि 18 महिनासम्म अनलाइन स्क्यामिङ सेन्टरमा आबद्ध भएको देखिएको दूतावासको विज्ञप्तिमा उल्लेख छ। म्यानमारको सेनाले छापा मारेर नेपाली श्रमिकहरूलाई उद्धार गरेको हो। नेपालीहरूलाई लिन दूतावासको टोली थाइल्याण्ड म्यानमार सीमा क्षेत्रमा पुगेको थियो। दूतावासका अनुसार अनलाइन स्क्यामिङ केन्द्रमा अझै कति नेपाली छन् भन्ने यकिन भइसकेको छैन। यसअघि गएको कार्तिक 19 गते पनि 14 जना नेपालीलाई म्यानमारबाट बैंकक ल्याई नेपाल पठाइएको थियो। चालु आर्थिक वर्षमा अहिलेसम्म 140 जनाको उद्धार भइसकेको छ। पीडितहरू विशेषज्ञ डिजिटल मार्केटिङ वा ग्राहक सेवा प्रतिनिधिका रूपमा देखाइएका रोजगारीमा आवेदन दिई म्यान पावर पुगेको देखिएको छ। कानूनी रूपमा प्रवेश गराए पनि कार्यस्थलमा पुगेपछि पासपोर्ट खोसेर बन्धक अवस्थामा काम लगाएको र काम थालेको महिनौपछि मात्रै अवैध काम भन्ने थाहा पाएको नेपालीहरूले बताएका छन्। म्यानमारको सूचना मन्त्रालयका अनुसार टेलिकम ठगी र अनलाइन जुवामा संलग्न समूहहरूले विदेशबाट कामदार लगेर बन्धक बनाई काममा लगाउने गरेको खुलेको छ। म्यानमार सरकारले टेलिकम ठगी र अनलाइन जुवालाई राष्ट्रिय प्राथमिकताका अपराधका रूपमा लिएर नियन्त्रण अभियान तीव्र पारेको छ।
नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले भदौ 23 र 24 गतेको घटनाबारे छानबिन गर्न गठन भएको जाँचबुझ आयोग समक्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बयान दिनुपर्ने बताउनु भएको छ। आज काठमाडौँमा पत्रकारसँग अन्तर्क्रिया गर्दै पोखरेलले तत्कालीन अवस्थामा सरकार प्रमुख भएका कारण ओलीले जाँचबुझ आयोग समक्ष बयान दिनै पर्ने बताउनु भएको हो। पार्टीको तर्फबाट कतिपय मत भिन्नता भए पनि सरकारले बनाएको आयोगलाई अवज्ञा गर्नाले राम्रो सन्देश नजाने उहाँको भनाइ छ। अध्यक्ष ओलीले बयान नदिने बताउँदै आउनु भएको र आयोगले पक्राउ गरेर भए पनि बयान लिने तयारी गरेको खबरहरू सार्वजनिक भइरहेका बेला एमालेका वरिष्ठ उपाध्यक्षले नै यस्तो बताउनु भएको हो। यसैबीच एमाले यही मंसिर 27 देखि 29 गतेसम्म काठमाडौँमा हुने महाधिवेशनका लागि 2463 जना प्रतिनिधिको ठूलो टुङ्गो लागिसकेको जनाएको छ।
कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले प्रदेश सरकारले नागरिकको अपेक्षा र आवश्यकता अनुसार काम गर्न नसकेको स्वीकार गर्नुभएको छ। आज प्रदेश योजना आयोगद्वारा सुर्खेतको वीरेन्द्रनगरमा आयोजित कर्णालीको विकासमा सरकारवालाको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै मुख्यमन्त्री कँडेलले यस्तो बताउनु भएको हो। उहाँले अन्य प्रदेशको तुलनामा कर्णालीको अवस्था कमजोर रहेको र काम गर्ने पुरानै मानसिकताका कारण जनतामा निराशा छाएको बताउनुभयो। मुख्यमन्त्री कँडेलले कर्मचारी तन्त्रको कार्यशैलीप्रति समेत असन्तुष्ट व्यक्त गर्नुभएको छ। कर्मचारीमा जनसेवाको भावना भन्दा पनि समय कटाउने, जोखिम नमोल्ने र निर्णय प्रक्रिया पन्छाउने प्रवृत्ति देखिएको समेत उहाँले बताउनु भएको छ।
सरकारले आजदेखि 3 महिनासम्म मानसिक स्वास्थ्य सचेतना अभियान सञ्चालन गरेको छ। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रका अनुसार आजदेखि अभियान सुरु गरी आउँदो फागुन 30 गतेसम्म सञ्चालन गर्ने तयारी रहेको छ। केन्द्रकी निर्देशक डाक्टर राधिका थपलियाले मानसिक स्वास्थ्य सचेतना फैलाउने उद्देश्यले अभियान सञ्चालन गर्न लागेको बताउनु भएको छ।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकमा पुनर्स्थापित हितेन्द्र देव शाक्यले कार्यभार सम्हाल्नु भएको छ। सर्वोच्च अदालतको परमादेशपछि उहाँ आज प्राधिकरणको कार्यकारी निर्देशकमा पुनर्बहाली हुनुभएको हो। शाक्यलाई प्राधिकरणबाट जल तथा ऊर्जा आयोगमा सरुवा गरी प्राधिकरणको कार्यकारी निर्देशकमा मनोज सिलवाललाई नियुक्त गर्ने गरिएको असोज 5 मा बसेको मन्त्री परिषद बैठकले गरेको निर्णय कानून विपरीत भएको भन्दै सर्वोच्च अदालतले गत सोमबार खारेज गरिदिएको थियो। कार्यभार सम्हाल्दै शाक्यले आफ्ना कार्यलाई पहिला भन्दा पनि अझै बढी जोश र लगनशीलताका साथ अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सरकारको नीति निर्देशन बमोजिम प्राधिकरणको आफ्नो हक हितलाई सर्वोपरि ठानेर अघि बढ्ने समेत बताउनु भएको छ। अबको 3.5 वर्ष एउटा निश्चित गोल पूरा गर्ने गरी लाग्ने पनि उहाँले बताउनु भएको छ।
मूल खबरमा अब विदेश खबर। अस्ट्रेलियामा 16 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जाल प्रयोगमा गरिएको प्रतिबन्ध आजदेखि लागू भएको छ। नयाँ ऐन अनुसार Instagram, Facebook, Threads, X, Snapchat, Kik, Twitch, TikTok, Reddit र युट्युब लगायतका प्लेटफर्महरूले नाबालक प्रयोगकर्तालाई रोक्नुपर्ने भएको हो। यो प्रतिबन्ध उल्लङ्घन गरेमा अभिभावक र बालबालिकामाथि सजाय नहुने भए पनि सामाजिक सञ्जाल कम्पनीले भने अधिकतम 4 करोड 95 लाख अस्ट्रेलियन डलर बराबरको जरिवाना तिर्नुपर्ने कानुनी व्यवस्था गरिएको बीबीसीले जनाएको छ। यो कदमले बालबालिकालाई हानिकारक सामग्रीबाट जोगाउने अस्ट्रेलियन सरकारले अपेक्षा गरेको छ।
र मूल खबरको अन्त्यमा खेल खबर। नेपाल प्रिमियर लिग NPL क्रिकेटको इलिमेन्टरमा काठमाडौँ गोर्खाजले लुम्बिनी लायन्सलाई 112 रनको लक्ष्य दिएको छ। कृतिपुरको त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको काठमाडौँ 19 ओभर 1 बलमा 111 रन बनाउँदा आउट भएको थियो। काठमाडौँका सन्तोष यादवले सबैभन्दा धेरै 23 रन बनाउनु भएको छ। लुम्बिनीका कप्तान रोहित पौडेल र शेर मल्लले 3-3 विकेट लिनु भएको थियो। यो खेल जित्ने टोलीले फाइनल प्रवेशका लागि दोस्रो क्वालिफायरमा विराटनगर किङ्ससँग खेल्ने छ भने हार्ने टोली बाहिरिने भएको छ।
यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुच्छारमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबर शीर्षकहरू फेरि एकपटक।
लुम्बिनी प्रदेशबाट अख्तियारमा उजुरी गर्दै पूर्व मुख्यमन्त्री डिल्ली बहादुर चौधरीका भाइमाथि युवकको हत्या गरेको आरोप, आरोपी चौधरी अझै फरार।
आजदेखि 3 महिना मानसिक स्वास्थ्य सचेतना अभियान सञ्चालन। आज अन्तर्राष्ट्रिय मानवाधिकार दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। लुम्बिनी प्रदेशमा मानवाधिकारको अवस्था सन्तोषजनक।
कर्मचारीमा जनसेवाको भावना भन्दा समय कटाउने प्रवृत्ति रहेको कर्णाली प्रदेशका मुख्यमन्त्री कणेलको भनाई। म्यानमारको अनलाइन स्क्यामिङ सेन्टरबाट 47 जना नेपाली श्रमिकको उद्धार। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा पुनः शाक्यको पुनर्बहाली।
र विदेश खबरमा अस्ट्रेलियामा 16 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जाल प्रयोगमा प्रतिबन्ध। खेल खबरमा एनपीएल एनी इलिमिनेटरमा काठमाडौँले दियो लुम्बिनीलाई 112 रनको लक्ष्य।
हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमा पुन र रेडियो कपरकोट सल्यानका प्राविधिक प्राप्ति विषयलाई धन्यवाद दिँदै सहकर्मी चेतन ओलीसँगै म प्रेम कुमारी मगर पनि बिदा हुन्छौ।
नमस्कार।
नमस्कार।